हबी भनेको हाम्रो जीवनमा भनेको निकै नै इम्पोर्टेन्ट खेल खेल्छ क्या। हबी सबैजनाको हुन्छ। कोही फोन चलाएर वेस्ट गर्छ टाइम कि कोही स्किल सिकेर आफ्नो टाइमको सदुपयोग गर्छ। यस्तै नै हाम्रो जीवनमा भनेको हबी नै हो एउटा जुन कुरा हामीलाई हाम्रो पर्सनालिटीलाई एट्र्याक्टिभ बनाउँछ क्या। जस्तै हबी जस्तै एउटा म्युजिक सिक्ने हो। म्युजिकमा पनि निकै नै राम्रो हबी हो क्या। म्युजिक जस्तै गिटार बजाउन सिक्ने अनि गिटार बजाउन चाहिँ सबैलाई आउनुपर्छ। गिटार बजाउँदाखेरि तपाईँको के हुन्छ, सोसल स्किल पनि म्याक्स हुन्छ। सोसल स्किललाई इम्प्रुभ गर्नु छ भने गिटार सबसे राम्रो कुरा हो। अनि अर्को हबी भनेको चेस खेल्न सिक्दा भयो। चेसले तपाईँको दिमागको वर्कआउट हुन्छ। अर्को भनेको जिम पनि एउटा हबी हो। मिन्स सबैसँग सबै हबी भन्ने एउटा म्युजिकल हबी हुनुपऱ्यो, एउटा फिजिकली एक्टिभिटीवाला हबी हुनुपऱ्यो, जस्तै कराटे हुँदा अब बक्सिङ सिक्दा हो। धेरैवटा हबी छ क्या। जस्तै अर्को हबी भनेको स्पोर्टहरू, जस्तै फुटबल खेल्न सिक्नुपऱ्यो। फुटबलले पनि तपाईँको अब हाम्रो कार्डियो भ्यास्कुलारिटीको लागि निकै नै राम्रो हो कि। यो फुटबलले तपाईँको के हुन्छ भने लेग मसल पनि एक्टिभेट हुन्छ, काफ्सहरू सबै ट्रेन हुन्छ क्या। अनि क्रिकेट म सजेसन दिन्न, किनभने क्रिकेट भनेको एउटा लेजी स्पोर्ट हो। पहिलो कुरा लेजीहरूले खेल्छन् क्या। जस्तै अब क्रिकेटमा भनेको इम्प्रुभ हुने भनेको त्यही फास्ट बलरको मात्र हुन्छ क्या physical activity. And like basketball सबसे राम्रो स्पोर्ट हो। भलिबल पनि सबसे राम्रो हो। टपमा भनेको भलिबल होला क्या। भलिबल निकै नै राम्रो फिजिकल एक्टिभिटी हो। सबैजना भलिबल खेल्ने राम्रो हो। अनि अर्को भनेको you can read some book। Book reading पनि एउटा राम्रो हबी हो। बुक रिडिङले के गर्छ भने हाम्रो एउटा एन्ड्रु हुबरम्यान भन्ने एउटा पोडकास्ट हेरेको थियो क्या। मिन्स बुक रिडिङ गर्दाखेरि हाम्रो यसको पनि बोल्ने जो स्पिकिङ छ, त्यसको पनि वर्कआउटहरू रहेछ क्या। Means you can pronunciation, your pronunciation will improve। प्रोनाउन्सिएसनमा पनि निकै नै हेल्प गर्छ क्या। अनि अर्को भनेको राइटिङ पनि एउटा एट्र्याक्टिभ हबी हो। जस्तै अब राइट गर्नु नै अब आफ्नो आफ्नो जर्नलिङ गर्ने, ग्रेटफुल जर्नलिङ गर्ने, त्यो पनि हाम्रो राइटिङ स्किलमा पनि इम्प्रुभ गर्न सक्छौँ क्या। मिन्स हबी सिक्दाखेरि टाइम वेस्ट हुँदैन। जस्तो अब टाइम वेस्ट नै हुँदैन क्या। आफ्नो टाइम फोन चलाएर बस्नुभन्दा बरु हबीलाई अप्नाउने अनि सिक्ने। अनि हबीलाई मास्टर गरेपछि के हुन्छ भने त्यसले हामीलाई मनी मेकिङमा पनि हेल्प गर्छ। जस्तै कोडिङ सिक्दा भयो, भिडियो एडिटिङ सिक्दा भयो, यो सबै भनेको मनी मेकिङ स्किल हो क्या। अनि अर्को भनेको क्यामेरामा आएर बोल्नु पनि एउटा हबी नै जस्तो हो। मिन्स आफ्नो टाइमको चाहिँ सदुपयोग गर केटा हो। टाइम भनेको निकै नै भ्यालुएबल कुरा हो क्या। हिजो अस्ति कोरोना भएको जस्तो लाग्छ, तर कोरोना गएको भनेको 5 वर्ष भइसक्यो। Means we are getting older day by day and we have to make some money। त्यही हो। अब भनेको इम्प्रुभ गर्नमा लागेको केटा हो। जिम जाऊ, डाइटमा प्रोटिन इन्क्रिज गर, त्यही नै हो।